प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनका पक्षधर गोलबद्ध हुन आवश्यक भएको बताएका छन्। सोनाम लोसरका अवसरमा शनिबार टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पहिचान र अधिकारको पक्षमा सङ्घर्षरत राजनीतिक शक्ति र नेतृत्वमा ऐक्यबद्धता आवश्यक रहेको उनले बताए। पहिचान र अधिकारका पक्षधर वर्ग, जाति र समुदायको सहयोगमा मात्रै संघीयता कार्यान्वयनमा गुणात्मक फड्को मार्न सकिने उनको भनाइ छ। यस्तै उनले अब मन्त्री परिषद फेरबदल हुने संकेत पनि दिएका छन्। उनले अबको मन्त्री परिषद पुनर्गठनका क्रममा बागमती प्रदेशमा तामाङ समुदायबाट सरकारमा प्रतिनिधित्व गराइने प्रतिबद्धता समेत व्यक्त गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी दिनमा थप कूटनीतिक पहल गरिने बताएका छन्। सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित गर्न थप कूटनीतिक पहल गरिने उनले बताएका हुन्। नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभाको शनिबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। व्यापार प्रवर्धनका लागि आवश्यक पर्ने पूर्वाधार तयार गर्नुपर्ने विषयमा आफू जानकार रहेको समेत उनले बताए। आफूले तेस्रो पटक सरकारको नेतृत्व गरे पश्चात नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाका सञ्चालनलाई विशेष ध्यान दिएको उल्लेख गर्दै उनले तातोपानी लगायत उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको जिकिर समेत गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री प्रचण्डप्रति लक्षित गर्दै जुन जोगी आए पनि कानै चिरेका भनी टिप्पणी गरेका छन्। पोखरामा शनिबार पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले नयाँ सरकार बनेको एक वर्षसम्म पनि कुनै काम हुन नसकेको आरोप समेत लगाए। देशमा अर्को ठूलो आमूल परिवर्तन आवश्यक रहेको उनको भनाइ छ। उनले कृषि, उद्योग लगायत क्षेत्रमा प्रभावकारी काम हुनुपर्नेमा जोड समेत दिएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आफ्नो एक वर्षीय कार्यकालको प्रगति विवरण सार्वजनिक गरेका छन्। यस क्रममा उनले प्रदेश सरकारले नीतिगत सुधार, वित्तीय व्यवस्थापन, कृषि तथा पशुपन्छी विकास, पूर्वाधार विकास, सामाजिक विकास जस्ता काम एक वर्षको अवधिमा गरेको बताए। प्रदेश सरकारको सेवा प्रवाह र शासकीय सम्बन्धमा आवश्यक 5वटा संशोधन विधेयक प्रदेश सभामा पेश भएको 2 विधेयक सैद्धान्तिक सहमति प्रदान गरिएको उनले जानकारी दिए। यस्तै सरकारले 2 नियमावली, 8वटा कार्यविधि र 3वटा मापदण्ड तयार गरिएको र प्रदेश आयोजना बैंक तर्जुमा दिग्दर्शन स्वीकृत भएर कार्यान्वयनमा रहेको पनि उनले जानकारी दिए। यद्यपि कानुनी र व्यवहारिक जटिलताले गर्दा आफूले चाहेर पनि जनताको अपेक्षामा खरो रूपमा उत्रिन नसकेको उनको भनाइ छ। विवादित छवि बनाएका व्यवसायी दुर्गा प्रसाईले फागुन 1 गते आफूले आयोजना गर्ने कार्यक्रममा सहभागी हुन आह्वान गरेका छन्। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दियो बालेर देशको उज्यालो भविष्य खोज्ने अभियान सुरु हुने भन्दै उनले सहभागी हुन आग्रह गरेका हुन्। प्रसाईले वर्तमान अवस्था उल्ट्याउने घोषणासहित आन्दोलन गर्दै आइरहेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरूलाई समेत आफ्नो जनआन्दोलनमा सहभागी हुन आग्रह गरे। रुसी सेनामा भर्ना भएकाहरूको उद्धारका लागि आवेदन दिनेको संख्या बढ्दै गएको छ। कन्सुलर सेवा विभागमा करिब 140 जनाका परिवारका सदस्यले उद्धारका लागि आवेदन दिएका छन्। पछिल्लो समय रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तले उद्धारका लागि निवेदन दिइरहेका हुन्। रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ भने 5 जना युक्रेनी सेनाको कब्जामा रहेको सूचना परराष्ट्र मन्त्रालयसँग छ। यसबाहेक के कति संख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएका छन् तथा युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण छैन। काठमाडौँमा कुरान वाचन प्रतियोगिता जारी रहेको छ। मुस्लिम आयोगले देशभरका मुस्लिम विद्यार्थीहरूका लागि शनिबारदेखि प्रतियोगिताको आयोजना गरेको हो। पहिलो चरणमा पुरुष विद्यार्थीहरू 47 जना प्रतिस्पर्धामा रहेका छन्। यस्तै 100 जना मुस्लिम महिलाले दरखास्त दिएकामा उमेरका कारण 77 महिला मात्र प्रतियोगितामा समावेशका लागि छनौट भएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले जानकारी दिए। उनले यस्ता कार्यक्रमहरूमा सरकारले सहयोगको आवश्यकता रहेको समेत बताए। शनिबार माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले सोनाम लोसार मनाएका छन्। विविध कार्यक्रम आयोजना गरी हर्षोल्लासपूर्वक उनीहरूले सोनाम लोसार मनाएका हुन्। तामाङ समुदायले यस दिनदेखि खरायो वर्ष पूरा भएर गरुड वर्ष प्रवेश गरेको मान्दछन्। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लोहो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। साहित्यिक जगतका विविध विधाका 3 जना विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिएको छ। त्रिमूर्ति निकेतनले 17औं त्रिमूर्ति दिवस नाट्य सम्राट बालकृष्ण समको 112 जन्म जयन्तीका अवसर पारेर शनिबार उनीहरूलाई सम्मान गरेको हो। त्रिमूर्ति निकेतनका अध्यक्ष इन्दिरा प्रसाई, लेखनाथ पौड्याल, काव्य सभाका संयोजक प्राध्यापक केशव सुवेदी, बालकृष्ण सम फाउन्डेसनका संयोजक मदन दास श्रेष्ठ र लक्ष्मीप्रसाद देवकोटा प्रतिष्ठानका संयोजक प्राध्यापक महादेव अवस्थीले प्राध्यापक मुकुन्द शरण उपाध्याय, श्री हरिबहादुर थापा र श्री जयप्रसाद पाण्डेलाई सम्मानसहितको पुरस्कार प्रदान गरेका हुन्। उपाध्यायलाई लेखनाथ पौडेल पुरस्कार, थापालाई बालकृष्ण सम पुरस्कार र पाण्डेलाई देवकोटा काव्य पुरस्कार प्रदान गरिएको छ। नेपालले क्यानाडासँगको दोस्रो एकदिवसीय क्रिकेटमा पनि जित निकालेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा शनिबार क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 45 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो। नेपालको जितमा कीर्तिमानसहित 3 जना खेलाडीले अर्धशतक प्रहार गरे। शनिबारको खेलमा अनिल शाहले एक दिवसीय क्रिकेटमा नेपालका लागि सबैभन्दा छिटो अर्धशतक बनाएका हुन्। यसअघि आसिफ शेखले गएको वर्ष पपुवा न्युगिनीसँगको खेलमा 21 बलमा अर्धशतक बनाउँदै रेकर्ड बनाएका थिए। त्यो रेकर्ड शनिबार अनिलले तोडेका हुन्। यस जितसँगै 3 खेलको श्रृङ्खला नेपालले एक खेल अघि नै जितेको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनाएको थियो। आकाश चन्दले सिनियर टोलीमा शनिबार नै डेब्यू गरेका छन्।